एजुकेसनसँग सम्बन्धित भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् बीपी रेग्मीलाई र साथै नोटिफिकेसन पाउनका लागि बेल आइकन थिच्न नबिर्सिनुहोला।
नमस्कार साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र आजको टपिक्स रहेको छ इन्टिग्रेसन बाई पार्ट्स, जुनको फर्मुला रहेको छ integration u into v dx is equal to u integration v dx minus integration big bracket du by dx integration v dx big bracket close dx plus c। र यो सँगै इक्जाम्पल पनि गरिएको छ फर्मुलासँग, जुन भिडियो यस प्रकार छ।
यसमा एउटा रुल हुन्छ, कसरी यु चिन्ने कसरी भी चिन्ने भन्दाखेरि यो इलेटबाट चिन्ने है। इलेट भनेको के हो एकचोटि सुन। यो इलेट, यो आई भनेको इन्भर्स फङ्सन, जस्तो sine inverse x, cos inverse x। अब यो अहिले यो चाहिँ मैले इन्भर्स सर्कुलर फङ्सनको तिमीहरूलाई पढाएको छैन, तर आई भनेको इन्भर्स फङ्सनमा है। एल भनेको लोगारिदम फङ्सन, जस्तै लग एक्स हैन, लग टु एक्स समथिङ त्यस्तो लोगारिदम फङ्सन। ए भनेको अल्जेब्रिक फङ्सन भनेको जस्तो x square, x plus one, two x plus one, यो भनेको अल्जेब्रिक फङ्सन। टी भनेको तिम्रो ट्रिग्नोमेट्रिक फङ्सन, जस्तै साइन एक्स कस एक्स कुरो भने। अनि यो ई भनेको एक्सपोनेन्सियल फङ्सन। एक्सपोनेन्सियल फङ्सनमा जस्तै eco power two x, eco power x त्यस्तो कुरो बुझ्यो। आई भनेको इन्भर्स फङ्सन, एल भनेको लोगारिदम, ए भनेको अल्जेब्रिक, टी भनेको ट्रिग्नोमेट्रिक, ई भनेको एक्सपोनेन्सियल है। यसैबाट हामीलाई थाहा हुन्छ कि पहिला के राख्ने, यहाँ युमा के राख्ने, भीमा के राख्ने। जस्तै एउटा इक्जाम्पल दिन्छु मैले। इन्टिग्रेसन मानौ एउटा क्वेसन छ एक्स स्क्वायर इन्टु eco power x dx, यस्तो क्वेसन छ है। अब यहाँ यो you into भीको फर्ममा छ हैन, तर यो यु कुन भी कुन त्यो क्लियर हुनुपर्छ हैन है। आइएलएटिई हेर त पहिला कुन आछ, अल्जेब्रिक आछ, अनि पछि एक्सपोनेन्सियल आछ, भनेपछि यो ठिक छ। यो यु अब मैले यसलाई यसरी दिएको भए तिमीले यसलाई कसरी लेख्नु पर्थ्यो, एक्स स्क्वायर इन्टु eco power x dx भनेको भन्न खोजेको यसलाई यो भनेको यु हो, यो भनेको भी हो, कुरो बुझ्यो हैन? हो यसरी चिन्ने, पहिला कुन राख्ने भन्ने है, यु कसलाई मान्ने भी कसलाई मान्ने, बुझ्यो हैन? यसरी थाहा हुन्छ इलेटबाट भन। ल अब यसलाई गरौँ है त एउटा यो जस्तै मैले क्वेसन दिइहालेँ, यो integration x square e to the power x dx दियो भने अब यसलाई कसरी गर्ने त? यु भनेको यहाँ के भयो, एक्स स्क्वायर हैन, एक्स स्क्वायर, भी भनेको integration ex dx minus integration du by dx, d by dx u भनेको एक्स स्क्वायर, फेरि इन्टिग्रेसन भिडिएक्स भनेको इको पावर एक्स डिएक्स, अनि फेरि डिएक्स हैन। अब प्लस सी गरे पनि भयो, ठिक छ, प्लस सी गरे। अब एक्स स्क्वायर इन्टु eco power x है माइनस एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स, eco power x dx भनेको के हो, इको पावर एक्स, अब प्लस सी लेख्ने होइन यहाँ, अनि यो ब्राकेटमा यो लास्टमा के छ यहाँ डिएक्स, प्लस सी लेखे पनि भयो, ठिक छ, यो बुझ्यो? ओके। अब फेरि अब यसलाई हेर त, यो टु कन्सटेन्ट आयो नि हैन, टूलाई बाहिर निकालिदिने, अनि यु यो भनेको एक्स भनेको त के हो, अल्जेब्रिक फङ्सन हो, ई भनेको एक्सपोनेन्सियल फङ्सन हो, फेरि you into भी डिएक्स, फेरि फर्मुला लगाउनु पर्यो। X square into e to the power x minus two constant छ यहाँ, एक्स इन्टु को पावर एक्स डिएक्स प्लस सी है। कुनै कुनै बुकहरूमा यो प्लस सी चाहिँ पछि लेख्छ है, यो इन्टिग्रेसन गरेर लेख्छ, कुनै कुनै बुकहरूमा पछि गएर लास्ट यो इन्टिग्रेसन गरेपछि लेख्छ, कुनै बुकहरूमा प्लस सी सुरुमै लेख्छ है, त्यो केही फरक पर्दैन, कन्सटेन्ट जसरी नै आउँछ त्यहाँबाट है। ल अनि त्यसपछि एक्स स्क्वायर इन्टु को पावर एक्स माइनस 2। अब हेर फेरि यो you into भी को हेर त, you into भी डिएक्स को फर्मुला गयो नि, फेरि यो फर्मुला लगाउने। पहिला अब यो ठुलो ब्र्याकेट लगाऊ यहाँ, किनभने यो 2 भनेको सबैले टूले सबैले मल्टिप्लाई गर्छ। भनेपछि यु भनेको हाम्रो कति भयो? एक्स इन्टिग्रेसन ई को पावर एक्स डिएक्स माइनस फेरि इन्टिग्रेसन डियु बाई डिएक्स भनेको डी बाई डिएक्स, you भनेको एक्स, फेरि यहाँ ई को पावर एक्स डिएक्स डिएक्स। है, के गरियो भने you into भी फेरि फर्मुला लगाइयो, you into भी फेरि फर्मुला लगाइयो, यु भनेको एक्स, भी भनेको e to the power x minus du by dx integration u by dx plus c राखिदिउँ यहाँ, केही फरक पर्दैन है। ल भएर यतापट्टिको त यो टर्म त सार्दै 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 जाने हो हरेकचोटि। एक्स स्क्वायर इन्टु को पावर एक्स माइनस 2 मल्टिप्लाई गरिदिउँ नि त, यो टूले मल्टिप्लाई गरिदिउँ, माइनस टू एक्स इको पावर एक्स डिएक्स भनेको इको पावर एक्सै हो। अब माइनस टू इन्टु माइनस भनेपछि प्लस टू भयो, अनि इन्टिग्रेसन डेरिभेटिभ एक्स भनेको 1 into power x dx plus c, बुझेछ यो? ओके, अब यहाँ आएर इन्टिग्रेसन इको पावर एक्स डिएक्स भनेको के हो? इको पावर एक्स। अब यहाँ मात्रै गर्न बाँकी छ, अरू त केही गर्ने बाँकी छैन। एक्स स्क्वायर इन्टु eco power x minus two x eco power x two eco power x plus c भयो, यही एन्सर भयो।